नमस्कार। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको सर्वप्रथम म आफै नै उपस्थित थिएँ, होइन? अन्त हाम्रो अर्को कमिसनर श्रीमती निता तामाङज्यू, उहाँ पनि उपस्थित हुनुहुन्थ्यो। यसमा तपाईँको अहिले त अब हाम्रो दार्जिलिङ नगरपालिकामा 31 जना हामी पार्षद पार्षदिकाहरू छौँ टोटल, किनभने एकजना त छैन, त्यो बाई इलेक्सन भएन, 31 जना छौँ। र 31 जनामा तपाईँको चारजना एब्सेन्ट थियो हिजो, होइन? चारजना एब्सेन्ट थियो। अन्त आइजिजिएफबाट म र निता तामाङ थियौँ है। सो that के भयो भने यो बिओसी तपाईँको टाइमिङ चाहिँ 2:30को हो। अन्त 2:30मा हुनुपर्ने, तर अलिकति पर्खापर्खी गर्दाखेरि मोटामोटी 3 बजेर 4 मिनटतिर भयो बिओसी। अन्त 3 बजेर 4 मिनटतिर अब सुरु भयो, होइन? अन्त अब एजेन्डाहरू त्यहाँनिर खोलिएर सुरु गर्न लाग्दाखेरि त्यो डिस्कसन गर्दै गर्दा गर्दा अब एजेन्डा वाइज त्यो डिस्कसन गर्दै जाँदा गर्दै जाँदा जति पनि अनअथोराइज्ड कन्स्ट्रक्सन थियो, त्यसको चाहिँ विरोध भएर चाहिँ त्यो चाहिँ सबै होल्डमा राख्ने, होइन, त्यसको निम्ति अहिले डिसिसन नलिने भनेर त्यो प्रकारको त्यहाँ सहमति भएको थियो। अनि विशेष रूपमा हाम्रो यो भारतीय जनता पार्टीका पार्षदिकाहरू जो छजना हुनुहुन्छ, उहाँहरूले ठुलो रोल प्ले गर्नुभयो क्या त यो उयो गर्नुमा, आवाज उठाउनुमा, होइन? उहाँहरूले जोडतोडले विरोध गर्नुभयो यो तपाईँको अनअथोराइज्ड कन्स्ट्रक्सनमा। र एजेन्डाहरू जम्मा तपाईँको 68वटा थियो हिजोको, हिजो 24 तारिक, होइन? हिजोको बिओसीमा 68वटा एजेन्डा, त्यसमा चाहिँ झन्डै मोटामोटी तपाईँको 8-9वटा चाहिँ सबै अनअथोराइज्ड कन्स्ट्रक्सनकै विषयमा थियो, इन्क्लुडिङ यो LB 15, LB 16, होइन? अब यसमा भयङ्कर बहस भयो, भयङ्कर तर्क भयो, होइन? अझै विशेष तपाईँको यो LB 15, LB 16मा त झन् डरलाग्दो बहस भयो। किनभने यो LB 15 र 16 त तपाईँको के भयो भन्दाखेरि उहाँहरूले पेपर देखाउन सक्नु भएन, साइट प्लान छैन, केही छैन, होइन? यो बिओसीमै नै थिएन, यो बिओसीमा नराखेको, पहिला पनि तपाईँको बितेको दिनमा बिओसीमा नराखिकन उहाँहरूले कति बेला गर्यो, कुन सम्झौतामा गर्यो, अब कसरी गर्यो, भगवान् जानोस्, होइन? अब त्यसले गर्दा यसमा अब कति पैसा हामीले पाउँछौँ, इयरली रेभेन्यू हामीले कति पाउँछौँ नगरपालिकाले, त्योहरू पनि केही टुङ्गो छैन, होइन? केही टुङ्गै छैन। यो आइटम नम्बर 64 हो, आइटम नम्बर 64 है, LB 15 and 16। यसको त झन् लट्ठालिङ्गै रहेछ तपाईँको, होइन? वार्ड नम्बर 19को, होइन? त्यसले गर्दा यति डरलाग्दो यसमा बहस भयो र जति पनि अनअथोराइज्ड कन्स्ट्रक्सन छ, त्यो चाहिँ सबै तपाईँको होल्डमा राखेको हो। इभन यो पनि, यो झन् होल्डमा राखेको हो, होइन? यो झन् होल्डमा राखेको हो, कुनै हिसाबले पनि अप्रुभ भएको छैन। तपाईँहरूले विश्वास गर्नुहोस्, भगवान् साक्षी छ। किन भन्दाखेरि त्यहाँनिर बिओसीमा कमिसनर्स मात्र हुँदैन, हाम्रो उच्च पद अधिकारीहरू पनि हुन्छ। त्यहाँ बसेको छ कतिजना उच्च पद अधिकारीहरू, त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ, होइन? यो रुलिङ पार्टीको कमिसनर्स जुन चाहिँ छ, होइन, सत्ता पक्षको है, अनित दाजुको कमिसनर्स जतिजना छ, उहाँहरूमा सबैजना नै ढाँट्छ भन्ने छैन तपाईँको। त्यहाँ कतिजना असल व्यक्तिहरू पनि हुनुहुन्छ, जेन्टल जेन्टल छ त्यहाँनिर पार्षदिका, पार्षदहरू, असल असल राम्रो व्यक्तित्वहरू हुनुहुन्छ 18 जनामा। 18 जना चाहिँ दुष्ट आत्माले भरिएको व्यक्तिहरू होइन, होइन? 18 जना नै तपाईँको शैतानको आत्माले भरिएको व्यक्तिहरू होइन, त्यहाँ असल व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई त हामीले सम्मान पनि जनाउनुपर्छ। तर मैले भाइहरूको हेर्दै थिएँ, होइन, रुलिङ पक्षको कमिसनर्सको मैले हेर्दै थिएँ उहाँहरूको भनाइहरू, स्टेटमेन्ट, होइन, यति डरलाग्दो झुट बोलेको रहेछ, यति डरलाग्दो झुट बोलेको रहेछ, म चित्तै बुझेन। मलाई त दुःख लाग्यो, किन म स्वयं प्रेजेन्ट थिएँ नि त्यसमा। मेरो कलिग श्रीमती निता तामाङज्यू, उहाँ पनि हुनुहुन्थ्यो। अब यस्तो झुट अप्रुभ भएकै छैन, कहाँबाट अप्रुभ हुन्छ तपाईँको? कहाँबाट अप्रुभ त त्यहाँ भएकै छैन। जति पनि यो विषय भयो, यो आइटम नम्बर 64, LB 15 and LB 16, अरू अनअथोराइज कन्स्ट्रक्सन डल्लै किनभने तपाईँको होल्डमा राखेको छ। किनभने इओ साहब एब्सेन्ट, अन्त हाम्रो एक्जिक्युटिभ अफिसर नगरपालिकाको इओ साहब नभएको कारणले गर्दा त के अरे यो चिजहरू जम्मै होल्डमा राख्नुपर्ने भयो र नेक्स्ट बिओसीमा तपाईँको चर्चा गर्नुपर्ने भयो। र सबभन्दा डरलाग्दो बहस, सबभन्दा डरलाग्दो चर्चा चाहिँ यही आइटम नम्बर 16।
LB 15 and LB 16मा चाहिँ चर्चा भएको। यो त झन् पक्का होल्डमा राखेको। तपाईँलाई आश्चर्य लाग्छ, अचम्म लाग्छ, बिओसी सकिसकेर हाम्रो नगर अध्यक्ष श्रीमान दिपेन ठकुरीज्यू उहाँले आजको बिओसी हामी यहीँ बर्खास्त गर्दछौँ भनेर मजाले सकेको, शान्तिपूर्ण त्यति बेला लास्टमा सकेर तपाईँको त्यहाँदेखि अब कति बेला चाहिँ अप्रुभ गरायो। यो त एकदमै सकिङ भयो, सकिङ कति बेला चाहिँ गरायो? किन हामी हुँदाखेरि दुनियाँ छ त्यहाँ, हामी हुँदाखेरि त तपाईँको अप्रुभ गरेकै थिएन। अन्त भनेपछि यहाँनिर अहिलेको बोर्डले, अनित थापा दाजुले बनाएको बोर्ड, अनित थापा दाजुले बनाएको नगरपालिकाको बोर्डले कति बेला चाहिँ के अरे चिटिङ गरेर यसरी के अरे उहाँलाई त्यो के अरे हाम्रो म्याडमलाई के अरे प्रेसर दिकन, उहाँलाई टेन्सन क्रिएट गरेर कति बेला चाहिँ अप्रुभ लेख भनेर गरायो। यो त अचम्म भयो त, अचम्म।
होइन, अब फर्दर चाहिँ के हुन्छ भन्ने?
होइन, हेर्नुहोस्, अब के छ भन्दाखेरि अब फर्दर के गर्नु, अब फर्दर त अब हाम्रो विरोधको आवाज उठ्छै उठ्छ। यसरी जनतालाई ढाँटेर, होइन, जनतालाई ढाँटेर जनतालाई जे पनि गर्नु सक्छु, जनतालाई के अरे हामी लट्याउन सक्छौँ भनेर यसरी ढाँटेपछि त अब हामी त फिल्डमा उत्रिन्छौँ नि, हामी त फिल्डमा उत्रिन्छौँ। भोलि दिनमा अब हाम्रो यहाँ के अरे भारतीय जनता पार्टीको दिदी प्रेमिला दिदीले भनेको जस्तो के अरे धरनामा उहाँहरूले भाग लिनुहुन्छ भने हामी पनि सहमति जनाउँछौँ धरनामा। अब अरू उपाय के रह्यो? अब डेमोक्रेटिक वेमा, गणतान्त्रिक ढङ्गमा विरोध गर्नु पऱ्यो हामीले, अरू के गर्नु अब? किन यति डर ढाँट्यो, यो चाहिँ अब अचम्मै र उदेक भयो।
तर बोर्डमा भएका जति पनि नगर पार्षदहरूले उहाँहरूले भनिरहेको थियो नि, यो चाहिँ बिओसीमा सबैको समर्थन नै थियो भनेर क्या।
अब मैले त्यही त भन्दैछु तपाईँलाई, मैले त्यही भन्दैछु, तपाईँले एक दुई दिनमा थाहा पाउनुहुन्छ, हेर्नुहोस् न, या तपाईँले कोही अफिसियल्सकोबाट थाहा पाउला होइन, या त तपाईँले त्यही उहाँहरूको कमिसनर 20 जना हुनुहुन्छ नि, 20 जनामा त्यहाँ मैले आधा त असल व्यक्तिहरू हुनुहुन्छ, सम्मानित र इज्जतदार व्यक्तिहरू त्यहाँ हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूले पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि अप्रुभ भएको थिएन भनेर उहाँहरूले भन्छ। या त अफिसियल्स त्यहाँ 4-5 जना अफिसियल्स बस्नु भएको छ, उच्च पद अधिकारीहरू त्यहाँ बस्नुभएको छ, उहाँहरूबाट पनि थाहा पाउनुहुन्छ। अब सिसिटिभी क्यामेरा छैन, हामीले त पहिला कि सिसिटिभी लगाउँ भनेको, सिसिटिभी क्यामेरा भएको त दुधको दुध पानीको पानी हुन्थ्यो। अप्रुभ भएकै छैन, कहाँबाट हुन्छ भगवान् आमा?
भनेपछि LB 15 LB 16 चाहिँ सहमति भएन, त्यहाँनिर अप्रुभ भएन नै भनेर।
एकदमै सरासर 100% सहमति भएको छैन, अप्रुभ भएकै छैन। उहाँहरूले कसरी चाहिँ चिटिङ गरेर, कसरी चाहिँ षड्यन्त्र गरेर अप्रुभ गर्न लगाउनु भयो, त्यो चाहिँ उहाँहरूलाई थाहा होस्। कति बेला कहाँ गयो, कसको थ्रु को को गयो, कसरी गरायो होइन, सिक्रेट जग्गामा गएर के गर्यो, त्यो चाहिँ उनीहरूलाई थाहा छ। अब यो सत्ता पक्षको दाजुभाइ दिदी बहिनीहरूलाई थाहा छ, हामीलाई हामी उनीहरूको सहमति भएकै छैन। मिटिङ
यो जुन चाहिँ अप्रुभ भयो भन्दैछ, यो चाहिँ एउटा चिटिङ पाराले नै
अब चिटिङ हो, अब के भन्नुहुन्छ, चिटिङ हो नि, यो त सरासर चिटिङ हो। अब म प्रेजेन्ट छु
घोटालाई नै देखिरहेको छ।
डेफिनेटली। अनि मैले प्रेजेन्ट चाहिँ बिओसीमा म आफै स्वयं थिएँ भन्दैछु त, अन्त म नभएको भए चाहिँ लु मैले चाहिँ के अरे झुटो वक्तव्य, ए झुटो स्टेटमेन्ट दियो भन्नु, म आफै प्रेजेन्ट छु त्यहाँनिर बिओसीमा। अब यसरी कसरी ढाँटेको उहाँहरूले? यस्तो प्रकारको ढाँट्नु भएन त। जति पनि अनअथोराइज कन्स्ट्रक्सन छ, 8-9 वटा छ हिजोको एजेन्डामा, 24 तारिकको एजेन्डामा तपाईँको। अनि यो LB 15 and LB 16 ward number 19 को यसमा त झन् डरलाग्दो विरोध भएर झन् यो त झन् होल्ड भएको छ त। तर यसरी हाम्रो आँखा छलेर हामीलाई यसरी अन्धारोमा राखेर हामी सबैजना गइसकेपछि चाहिँ कस्तो प्रकारले चाहिँ काम भयो त्यहाँनिर? यो यस्तो प्रकारको ढाँट्नु हुँदैन त। यसरी किन झुट? अलिक भगवान्को पनि त डर राख्नु पर्यो। अरे सबैजनाले आफ्नो आफ्नो धर्म मान्छ होइन, सबैजना अब सबैको आफ्नो आफ्नो एउटा विश्वास छ, आस्था छ। कमसेकम यो 5 महिना छ, 5 महिना चाहिँ अलिकति सम्मानित काम गरेर जानुहोस् तपाईँहरू, अलिकति रेस्पेक्टेड काम गरेर जानुहोस् न, इज्जतदार काम गरेर। 5 महिना छ हौ, अब 5 महिनामा चाहिँ त्यो 5 महिनामा चाहिँ अझै म कति हुन्छ बच्नु सक्नु भन्ने त्यो सोचले त हुँदैन त अन्त, त्यो प्रकारले त अन्त यस्तो त राम्रो होइन त अन्त। यो त डरलाग्दो घनघोर पाप हो त, घनघोर पाप हो।
तपाईँलाई के लाग्छ, अधिकारीहरू पनि त्यसमा के उयो हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ?
नो, not at all, त्यस्तो होइन। मैले चाहिँ के भनेको भन्दाखेरि तपाईँको अब अधिकारीहरू प्रेजेन्ट हुनुहुन्थ्यो, यदि मैले झुट बोलेको भने यदि तपाईँहरूलाई मैले ढाँटेको हो भने तपाईँहरूले अधिकारीहरूकोबाट पनि थाहा पाउनुहुन्छ होइन, के अरे अप्रुभ भएको थियो या अप्रुभ भएको थिएन त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। एन्ड अर्को कुरा के भन्दाखेरि तपाईँको मैले भने नि उहाँ 20 जना कमिसनर्स हो, रुलिङ पार्टीको टोटल 20 जना हो कमिसनर्स, अनित दाजुले बनाएको बोर्ड है। उहाँहरूबाट मैले भनिहालेँ त्यहाँनिर कसैले कसैले तपाईँहरूलाई सायद आज सायद भोलि कुनै दिन तपाईँहरूलाई भनिहाल्छ, उनीहरूले आफै आएर भन्छ तपाईँलाई दादा अप्रुभ भएको थिएन, साथी अप्रुभ भएको थिएन भनेर भन्छ, थाहा पाउनुहुन्छ। मैले कसरी त्यहाँनिर म त यहाँ झुटो स्टेटमेन्ट तपाईँहरूलाई दिनु सक्दिनँ नि त। मैले यत्रो ठुलो भार लिएर यत्रो ठुलो जिम्मा लिएर कसरी तपाईँहरूलाई झुटो बोल्नु सक्छु म? मैले यसरी अहिलेसम्म मैले यत्रो बिओसी एटेन्ड गरेँ, अन्त बाहिर आएर म मिडियामा बोलिरहने मान्छे हो म होइन, तर म झुटो कसरी बोल्नु, अप्रुभ भएको थियो कसरी भन्नु? मलाई पनि अरे मेरो वार्डले इज्जत र सम्मानसँग जिताएर पठाएको हो होइन, अन्त झुटलाई सहयोग गर्नु भनेर त मलाई त कमिसनर बनाएर पठाएको होइन मेरो वार्डले त होइन। जनताको पक्षमा जनताको आवाज भएर उभिनु, जनताको काम गर्नु भनेर त्यसरी पठाएको हो नि त। अन्त मैले कसरी ढाँट्नु? र आज मैले पुरा होस राखेर, पुरा मेरो मेन्टल स्टेट पनि ठिकै छ, होस राखेर बोल्दैछु, एकदमै अप्रुभ भएको थिएन तपाईँको यो कहिले पनि होइन। म भगवान्लाई साक्षी राखेर भन्दैछु, ईश्वरलाई साक्षी राखेर भन्दैछु। तर यो भाइहरूले जुन प्रकारले आज सोसियल मिडियामा आएर यसरी ढाँट्यो, उहाँहरूले आफ्नो सिद्धान्तलाई चाहिँ उहाँहरू आफूले आफूलाई डोमिनेट गरे क्या त, उहाँहरूको आइडियोलोजीलाई आफूले आफूलाई त्यो भाइहरूले डोमिनेट गर्यो। त्यस्तो चाहिँ गर्नु हुँदैन, एकदमै डरलाग्दो झुट। आमामामामा। अब अफिसियल्स जतिजना हुनुहुन्थ्यो सायद तपाईँहरूले थाहा पाउनुहुन्छ होला अफिसियल्सकोबाट, पदाधिकारीहरूबाट अप्रुभ भएको थिएन भनेर उहाँहरूले तपाईँलाई भन्छ होला। बिचरा उहाँहरू त कसैको पनि साइड लिनु सक्दैन नि त, बिचरा उहाँहरू त अब सरकारी अधिकारीहरू हो, उहाँहरू त अब एउटा निष्पक्ष भएर काम गर्नु पर्यो, बिचरा उहाँहरू त पक्षपाती हुनु सक्दैन नि त। तर उहाँहरूलाई राम्रो थाहा छ, उहाँहरूको कमिसनर्सलाई पनि थाहा छ कि अप्रुभ भएकै छैन भनेर। अब आँट पनि कस्तो आँट ढाँट्ने पनि आमामामामामा एउटा सीमा हुन्छ नि, कस्तो प्रकारको आँट गरेको। जति पनि मैले भनिहालेँ त्यो अनअथोराइज कन्स्ट्रक्सनको चाहिँ होल्डमा राखिदिएको छ, इन्क्लुडिङ this one होइन। अर्को एउटा विषयवस्तु जो विषयवस्तुमा चाहिँ अब त्यहाँनिर सहमति आयो, तर यो विशेष चाहिँ यो इलिगल कन्स्ट्रक्सन एन्ड यो विषयमा चाहिँ एकदमै यो LB 15 and 16 ward number 19 को यसमा चाहिँ झन् डरलाग्दो विरोध भएको छ। यो त झन् 100% 100% तपाईँको होल्डमा छ।